ल भ्याइए लास्ट है।
त्यही हो, त्यही हो।
ढुङ्गा निकाल्दा थाहा भएको।
त्यो नभ्याउँदासम्म यो घाममा ढुकढुक्क उभिने हो।
ए त्यो ऊ
हजुर,
घाम पेल्न जाने हो।
3 महिना भइसक्यो, त्यति आउनु कहिले भयो? यहाँ बसेर के
माथि जानु अरे के त्यहाँ बस्नु पर्छ अरे, त्यो खोजिरहनु पर्छ। काट्छु।
बुद्ध गुणको सीमा नभएको धम्म गुण अनन्त धम्म गुण व्यक्त गर्न सक्दैन भएको सङ्घ गुण अनन्त सङ्घ गुण सङ्घ माता पिता गुण अनन्त अहम
किचिन रहेछ, दुःख दिने।
गुण
ए ल्याउन ल्याउन आएन मोटी।
ए यो दिन त मलाई
भन्न सक्दैन रे, दौड्नु पर्छ नि त। त्यो मर्ला जस्तो गर्नु मैले।
सबैलाई मैले वन्दना गर्दछु। गन्ध र धुपिन सुगन्धित
खिर बनाउनु कुन त कसले हो ल्याइदिने हो कि आफै कसलाई भनेको?
तमधासिना त्रिलोक दीप सम्बुद्ध पूजायामि तमानन्द। तिरुमा प्रकाशन भएको संसारमा अन्धकार नाश गर्ने परिद्वारा पूजा गर्दछौँ। ल ढोकेर बस्नु। अब अर्को उहाँ
मेरो पालो।
पालै पालो हुन्छ।
होइन कि अहिले भर्खर पुरी
यता आऊ, यता आऊ, यता आऊ, पूजा बस्ने आऊ यता।
यस्तो राम्रो मान्छे रुन्न रुन्न।
लुले होइन लुले।
बुद्ध गुणको सीमा नभएको धम्म गुण अनन्त धम्म गुण व्यक्त गर्न सक्दैन भएको सङ्घ गुण अनन्त सङ्घ गुण सङ्घ माता पिता गुण अनन्त अहम
किचिन रहेछ, दुःख दिने।
दुईटा त नमस्ते गरेर बस्छ है। नभए उता प्लास्टिकमा राखेको होइन, त्यो सागर त्यो चाहिन्छ, त्यो नचलाउनु। अँ चाहिन्छ त्यो, त्यही गरेर अहिले ऊ खाने गर्दा
ल नमस्कार गर्नु है, फर्किनु।
त्यो त्यहीँ राख्नु।
दिदी साट्ने भए साटौँ न त। रिमाले उस किन्ने भ्याइ।
ल यहाँ भाइले त पिठो मुछ्नु भएको छ। यहाँ बहिनीहरू फेरि छोरीहरू बहिनीहरू फेरि पुरी तरकारी।
पख पख, अहिले नाला भन्दैछ झन्।
छोरा र
तेल हाल, तेल हाल, पहिला तेल हाल, तेल तात्न देऊ। आगो पनि भएन।
बिचरा एक्लै हिँड्नु भएछ कस्तो। बल्ल भाइ भएछ कुक।
बसाएको आउला है हेर्नु भएन।
हाल्छु भयो।
हाल्ने हेर्नुहुन्छ नि त। ऊ यता हेर, यता हेर न।
बुवा के भेनाजुको युट्युब च्यानलमा होला नि।
हाल्नु भयो क्या बल्ल। यता आएर क्या भेनाजु च्यानलमा यस्तो यस्तो गर न, के हो र साली भएर नि।
के भेनाजुको च्यानलमा साइडमा
यता आमा हुनुहुन्छ, सबै गएछन्।
मलाई गरे ल्याएर चिया खोलाई गरे बिर्सेको।
इतिपिसो भगवा
यसो गर्नुपर्छ खै,
रोकेर
यस्तो गर्नुपर्छ खै।
यो बाहिर कति हल्ला गरेको?
एकछिन नमस्कार मात्रै गर्ने है। अब एकछिन अब यो जीवनमा चाहिँ अब बाहुनहरूको गायत्री मन्त्र हुन्छ, त्यस्तै चाहिँ यसमा चाहिँ पाँचवटा शील चाहिँ बुद्धले चाहिँ उपदेश दिनुभएको छ।
नमस्कार गर, नमस्कार नमस्कार गर। एमा
हामीले पाँचवटा शील जीवनमा लियो भने कहिल्यै पनि दुःख विपत्ति आउँदैन भनेर यो शीलमा चाहिँ अब पालन गर्नु पर्यो हामी। त्यही हो। फेरि सुन्नु, यसमा छ एकमा छ पाणातिपाता वेरमणि सिक्खापदम समिध्यामी भनेको प्राणी हिंसा नगर्ने शिक्षालाई म राम्रोसँग पालन गर्दछु भने यो गऱ्यो भने राम्रो हुन्छ भनेको छ है। दुईमा छ अदिन्नादान वेरमणि सिक्खापदम समिध्यामी भनेको चोरी नगर्ने शिक्षालाई पनि राम्रोसँग पालन गर्दछु भनेको छ। तिन नम्बरमा छ कामिस गिच्चाचार वेरमणि सिक्खापदम समिध्यामी भनेको पर स्त्री पर पुरुष गमन नगर्ने शिक्षालाई राम्रोसँग पालन गर्दछु। तिन नम्बरमा चार नम्बरमा छ झुटो नबोल्ने शिक्षालाई पनि राम्रोसँग पालन गर्दछु भनेको छ। अनि पाँच नम्बरमा छ सुरमय मज्जा पमथाना वेरमणि सिक्खापदम समिध्यामी जहाँ रक्सी नसालु पदार्थ सेवन नगर्ने शिक्षालाई राम्रोसँग पालन गर्दछु। जहाँ रक्सी नखाने भन्दा पनि अब दबाईको रूपमा चाहिँ प्रयोग गऱ्यो भने खाने यति भनेको छ है।
यति खाना भयो, धेरै खायो त्यो बाटो बाटोमा त्यो मातेर हिँड्नु भएन,
यति गऱ्यो भने हाम्रो जीवनमा यो पाँचवटा शील लियो भने कहीँ पनि दुःख विपत्ति पर्दैन
म जस्तो बिहानदेखि लिएर गएर
घरमा
भनेको छ।
साँझसम्म खायो भने
श्रीमतीहरू कुट्नु भएन।
खाना खाने दबाईको रूपमा खाने भनेको यति हो। ल नमस्कार गर्नु ल। शीलमा अब दबाईको रूपमा मात्रै प्रयोग गर्छु भने पनि नमस्कार गर्नु त पर्यो है।
बुझियो नि कुरो, ढिला गऱ्यो होइन, यति मात्रै।
बिहानदेखि साँझसम्म जति भेटाए पनि छोडिन्न म।
ए त के भन्नु त्यहाँ?
फुल लिन फेरि अब फुल दिनु।
त्यही फुल चलायो हुन्छ।
यहाँ यताको
यो चलाउनु हुन्न, उताको मात्रै, यो टपरीको नचलाउनु।
फुल त जति पनि छ क्या।
कपुरी नचलाउने त छ।
यति हो पाँचवटा शील।
लेख्दैन
त्यो नचलाउने
खै तपाईँले
अनि त्यो त मिल्छ। ऊ यो हो कि बिचको हो कि त्यो
पार्टीको बेला फुल नि।
के
धेरै खानु भएन, यति खानु।
पाती हो कि फुल हो र?
अङ्कलले गराउनुहुन्छ कि
कम्प्युटरमा हाल्ने। दुधहरू पाती लिएर मलाई फेरि फुल भयो।
बुद्ध गुरु वन्दना नमो तस्स सम्बुद्ध च ये च बुद्ध अतीत
कहाँ फुल छ र त्यो?
यो पानी खुल्दैन।
च एत बुद्ध अनागत पचपन्न च बुद्ध हम वदामि सर्वदा न ते शरण च बुद्ध मे शरणं वर एते सत्यन अवजन होतु मे जय मङ्गलम उत्तमगेन पदे पद सुव्रतं बुद्धो यो कलितो दोषो बुद्धो खमत मम बुद्ध जीवित पर्यटन शरण गच्छामि।
अब सुन्नु।
उहाँ सम्झ बुद्धलाई मेरो वन्दन छ। पहिलेको पछि उनी र अहिलेको बुद्धलाई मेरो वन्दन छ। बुद्ध भयो मेरो अरू कुनै शरण छैन। बुद्ध नै उत्तम शरण हो। सत्य वचनको प्रभावले मलाई जय मङ्गलम होस्। उनको पाउको धुलोलाई पनि म श्रेष्ठ सम्झेर छिरको वन्दन गर्दछु। यदि बुद्ध प्राप्तिको केही अपराध गरिराखेको भए मलाई क्षमा गरियो। जीवन समयमा बुद्धको शरण जान्छु। स्वगत भगवत धम्म सततिको अकालिको एपसीको उपनिको पचत बेहतु विजय हति धम्म गुण वन्दन नमो तस्य निगास धम्म च ये च धम्म दिच ये च धम्म अनागता पचपन्न चय धम्म अहं वदामि सर्वदा न ते शरण गच्छ धम्म शरण वर एता सत्य न होतु मै जय मङ्गलम उत्तमङ्गेन बदे धम्म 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 यो कलितो दोष धम्म गुण मम धम्म जीवित परेतम शरणं गच्छामि। सङ्को नौ गुणको स्मरण सुगति पन्नो भगवत सबक सङ्घो उजति पन्नो भगवत सबक सङ्घो अजित पन्नो भगवत सबक सङ्घो समति पन्नो भगवत सबक सङ्घो एता सत्यरी पुरुष योगिनाथ पुरुष पुङ्गला एता भगवत सबक सङ्घो आहुनियो पाहुनियो दक्षिण अञ्जली करणीय अनुत पुके लोकसती।
धर्मको सँग आचरण गर्नु, भगवानको सङ्घको सङ्गुण गर्नु, सोझै तीर्थ नियममा पर्नु, सबैको सङ्घको न्यायको पक्षपाती अन्याय भएकोले न्याय दिलाउनु, सबैको सङ्घको गुण राम्रो व्यवहार हुनु, श्रमसँगको गुण यस्ता मार्ग र फलको हिसाबले जुन चार जोडा उत्तम पुरुषहरू हुनुहुन्छ उहाँलाई एक हिसाबले आठजना पुद्गलहरू हुनुहुन्छ। उहाँहरूलाई निम्तो दिने योग्य, पाहुनालाई जस्तै सत्कार गर्ने योग्य, दान दक्षिणा दिने योग्य, वन्दना गर्ने योग्य, पुण्य रूपी बिउ रोप्ने लायक खेत समान हुनुहुन्छ। सङ्घको गुणको वन्दना। नमो तस्सारे पुङ्गल महासङ्घ हेच सङ्घ चय सङ्घगत पचपन्न चय सङ्घम वदामि सबद नत्य शरण सङ्घ तेन सच्चेन ओजेन होतु जय मङ्गलम उद्धम अगेन बदय सङ्घ च विविधुतम सङ्घ यो खडि दोषो सङ्घो खमत मम संजीवित परितम शरणं गच्छामि। नमो तस्स भगवत मङ्गलम, नमो तस्स भगवत समस्त मङ्गलम।
जो गर्ने।
ल जुगेर फुल राख्नु।
ल यो म त भिडियो क्लिक गर्न सक्दिनँ।
त्यस्तो पुङ्गल महासङ्घको मेरो वन्दना भएको पछि उनी र अहिलेको भएका सङ्घ शरण बन्द सँग भए मेरो अरू शरण छैन, सङ्घ उत्तम शरण यो सत्यको वचनको परबले मलाई जय मङ्गल होस्।
स्कुल भयो, स्टोरेज फुल भयो।
लौकिक लोकान्तर दुवै प्रकारले पनि उत्तम भएको सङ्घले मेरो शिरले वन्दना गर्दछु। यति सङ्घप्रति केही अपराध गरिरहेको भए सङ्घले मलाई क्षमा गरेर जीवन सम्झेर म सङ्घको शरणमा जान्छु। आदिवासी दुनु भन्दै घिउ बनमिता अनुकम्पा उपाध्याय पतिगणन मुदम। हे भगवान, मैले घिउ चढाउँछु, स्वीकार गर्नु, हामीमाथि अनुकम्पा राखी ग्रहण गर्नुहोला।
नमस्ते गर्ने दिएपछि
गइहाल्यो। आदिवासी दुनु भन्दै म बनमितम अनुकम्पा उपाध्याय प्रतिगणन मुदम।
भनेको बिचमा कसरी बसिरहेको
हे भगवान, मैले म पनि चढाइ स्वीकार गर्नु, हामीमाथि अनुकम्पा राखी ग्रहण गर्नु। ल म पनि चढाइयो भन्नु भन्नु हजुरले पनि के चढाउनु भयो अहिले हजुरले?
मन म पनि चढाइयो। गिलास हाल्दै थिएन बुढो।
यो के चढाउनु भएको अहिले?
म
ल ठिकै छ।
हनी लेखेछ क्या, त्यही त होला नि।
म पनि चढाउनु भयो, घिउ चढाउनु भयो, सबै सम्पूर्ण चढाउनु भयो है। ल बस्नुहोस् अब सुन्नु।
यिनी त होइन, खै म त्यता
ल अब नमस्कार मात्रै गरेर बस्नु। यो फेरि
सबै चढाइयो, कानिसाले घरतिर जानुहोस् भनेको थियो कि मारिदियो होला।
बस्न बस्न एकछिन चाहिँ हिँड्नु अलिक सँगै जाउँला क्या, म पनि जान्छु क्या।
ल अब पितृहरूसँग देवताहरूसँग केही बोले कि केही नराम्रो भयो कि भन्ने कुरा एउटा क्षमा याचना, अब मिस्टेक भयो कि भन्ने कुरा हुन्छ। क्षमा याचना है, क्षमा याचना नमस्कार गर्नु।
हात जोड्ने अरे क्या,
कायन वाचा चेतेन पमथना माया कथा अचय खमम ते भन्दै भुरी मतो तथागत दता।
हात जोड्ने अरे क्या।
हे भगवान, मैले काया वाक् र चित्तले परमवश कुनै अपराध गरिरहेको भए गम्भीर प्रगाउनु हुनुभएका तथागतले मलाई क्षमा गरिदिनुहोस्। आशिका इमै बुद्ध पूजा कथा शुद्ध चित्त चिरतीत सम लोकहुतु सुखी सदा। इमै बुद्ध पूजा पूजा पततमा स अनि मोदत सदा बैलुत मनस परित दश लादि सदा तस परमी पत्ता सुदत्त बुद्धि पूजन्तो अमृतम परा। शुद्ध चित्तले गरेको बुद्ध पूजाद्वारा प्राप्त भएको पुण्य प्रभावले तथागत सन्दर्भमा चिरस्थायी होस्, सम्पूर्ण लोक सुखी होस्। यो बुद्ध पूजाद्वारा मलाई जति पनि पुण्य लाभ भएको छ त्यो सबै पुण्यदेखि सन्तुष्ट भएर सबैले अनुमोदन गरून्। शील आदि तथा परमित पूर्ण गरी आफ्नो इच्छाअनुसारको उत्तम बुद्धि निर्णय सुख प्राप्त होस्। कतिपय पूजा इमै धम्म धम्म पते बुद्ध पूजामी, इमै धम्म धम्म पते धम्म पूजामी, इमै धम्म धम्म पते सङ्घ पूजामी। अधम इमै पते जति चारा व्याधि मर्म स्वामी स्वामी कामना इमिन पूजा काम्य द्वारा मुखजनको सङ्ग गर्न परे नियमहरूको लाभ नमिलेसम्म सत्य पुरुषकै सङ्ग गर्न पाओस्। यो पुण्यद्वारा मेरो अक्षय क्षय होस्। यो पुण्यद्वारा नियमहरूको हेतु बनोस्। यो मेरो पुण्यद्वारा सम्पूर्ण सत्यहरू सुखी होस् भनेर नमस्कार गर्नु। अब।
लाउनु।
4 4 8 6।
3 महिना भइसक्यो, त्यति आउनु कहिले भयो? यहाँ बसेर
माथि जानु अरे के, त्यहाँ बस्नुपर्छ अरे, त्यो खोजिरहनु भएको छ। काट्छु।
तेल भित्र भित्र हो क्या तेल।
त्यो नभ्याउँदासम्म यो घाममा ढुकटुक्क उभिने हो।
ए त्यो ऊ
हजुर
घाम पेलेर जाने हो।
के के जानेको के के जानेको यार, यो मान्छेले यार कहिले फेरि कता भन्छ एक भएन।
अझै
एकचोटि भयो होला।
टक्कर लागेर ढल्नु।
नढल्नु है नढल्नु, अहिले ढल्ला म जस्तो।
कता खायो म हेर 10 रुपियाँको त 20 रुपियाँ खायो भनेको त कहाँ 20 रुपियाँ त घाटिया नै पुग्दैन अरे।
ल भयो ल भयो, फालिदिनु त्यो सबै।
घाटियाको पनि थाहा हुन्न।
बस्ने सबैलाई हात फालिदिनु, त्यो दुबोतिर फालिदिनु।
ल कुबे नाच्नु।
के
हजुर ए मलाई थाहा छैन कि दिदी।
लङसुङमेल
जसले उस झिके खा त्यही
बढी झिके बढी झिके गर।
मेथी ल्वाङ सुकमेल सबै त्यही थियो त एक ठाउँमा।
ल भ्याइए लास्ट है।
त्यही हो त्यही हो।
हजुर
कति आगो देखाएको छ।
संसारी माया विचित्र, मरेर के पो लान्छ र। नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन। आखिर एक पेटी खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
भेनाजुलाई उतापट्टिबाट बाल्नु पठायो नि त नि।
हरियाली रानी बन, सन्तोष राख्नु आफ्नै मन। नराम्रो कहिले नसोचौँ, दुःखको बिउलाई नछरौँ। नराम्रो हुन्छ पापीको मन, नरमाउनु व्यर्थै मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। मृत्युको चक्र छ लोकमा, जन्म मृत्यु यो लोकमा। अरूलाई आँखा नतर्नु, कुविचारले नहेर्नु। मायाले हेर्नु सबैलाई, शत्रु मित्र दुवैलाई। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु।
आउनु त अर्को क्यान्डिडेट यता आउनु।
हिँडौँ शान्तिको बाटोमा, छोडे असत्य मार्गमा। उच्च राखौँ आफ्नो मन, सत्य गरौँ आफ्नो काम। नजलाउनु हरियो वन, नरोवाउनु अरूको मन।
अलिक गाह्रो हुन्छ।
यहाँ क्यान्डल जल्दैन, त्यसो गरेर
सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ।
एउटा सेप लिएर आउँछ भित्र। यता राखिदिनु त।
बत्ती बालौँ मन्दिरमा, पुण्य कमाउने खातिरमा। शुद्ध मनले ध्यान गरौँ, सत्यको बाटोमा मन डोर्यौँ। बाटोमा काँडा हटाओ, सुन्दर फुल फुलाओ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ। बैगुनीलाई गुण गर्नु, रिस राग फाल्दिनु, नदिनु दुःख कसैलाई, धनी गरिब दुवैलाई। विचार ठुलो लिएर सबलाई माया गरेर, अमूल्य बन्छ जीवन यो राम्रो काम गरेर। अमूल्य बन्छ जीवन यो राम्रो काम गरेर। हिरा मोती भन्दा महँगो यो, अमूल्य छ है जीवन यो। संसार छ है विचित्र, राम्रो सोचौँ मनभित्र। मनमा धर्म भरेर हिँडौँ धर्म गरेर। गरौँ मनलाई फुल जस्तो, पूर्णिमाको जुन जस्तो। गरौँ मनलाई फुल जस्तो, पूर्णिमाको जुन जस्तो। शरीर पापले भरे त जाँदैन सागर तरेर। सङ्लो राख्नु जल जस्तो, नपार्नु धमिलो हिलो जस्तो। सोच्नु हुन्न अधर्म, मनमा राख्नु सत्कर्म। धर्मले गर्छ सबको हित, ईश्वरसित लाउनु मित। धर्मले गर्छ सबको हित, ईश्वरसित लाउनु मित।
अलि उता हो र।
पञ्चतत्त्वले बनेको खै कस्तो मान्छेको शरीर यो। कुन दिन मर्छ थाहा छैन, मरेर जन्मिने हो कि होइन। यस्तो मान्छेको चोलामा मनलाई राखौँ धर्ममा। शरीर त एक दिन मर्नु छ, ढुङ्गा माटोमा मिल्नु छ। शरीर त एक दिन मिल्नु छ।
तिनवटा बाल नि, तिनवटा।
आत्मा त उडेर गइजान्छ, पाप लोभ भएरै रहन्छ। उडेर जाने यो आत्मा पुगिन्छ कुन्नी कुन ठाउँमा। शरीर त आगोले खाइजान्छ, खरानी पो भइजान्छ। धर्म गरे स्वर्गमा, पाप गरे नर्कमा। धर्म गरे स्वर्गमा।
खोइ यहाँ चालु नै पर्छ।
चालु
संसारी
बोलेकै छैन।
माया विचित्र, मरेर के पो लान्छ र। नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन। आखिर एक पेटी खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
हरियाली रानी बन, सन्तोष राख्नु आफ्नै मन। नराम्रो कहिले नसोचौँ, दुःखको बिउलाई नछरौँ। नराम्रो हुन्छ पापीको मन, नरमाउनु व्यर्थै मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन।
यो बालेर
लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य
बाल्ने
टेम्परेचर
उसको मन।
यता ल्याउनु त्यो छिटो, त्यहाँबाट टाढा हुन्छ, त्यो त छिटै भ्याइन्छ।
मृत्युको चक्र छ लोकमा, जन्म मृत्यु यो लोकमा। अरूलाई आँखा नतर्नु, कुविचारले नहेर्नु। मायाले हेर्नु सबैलाई, शत्रु मित्र दुवैलाई।
सबैले आफू बाल्ने कि अब गर्ने अब
दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु।
पुसाई पुसाईको दिदीको बुढा।
दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु।
छोटो छोटो जलाएन त्यो त के तिर्छ भनेर
हिँडौँ शान्तिको बाटोमा, छोडे असत्य मार्गमा। उच्च राखौँ आफ्नो मन, सत्य गरौँ आफ्नो काम। नजलाउनु हरियो वन, नरोवाउनु अरूको मन। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ।
ल अब यो धुप लाने अलिअलि भन्छ हेर्ने, अब कति सक्छ, अब नसकेपछि गर्ने, टाढो बसेर सबैले हेर्ने।
सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ।
अलिक टाढै बसेर हेर्नु पोल्छ। दिए बेचेर खाने हो दक्षिणा।
बत्ती बालौँ शुद्ध मनले ध्यान गरौँ, सत्यको बाटोमा मन फुल फुलाऊ, मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ।
र साथी हो, लास्टसम्म भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूलाई के कस्तो लाग्छ जिज्ञासा कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। मसँग जोडिनु नभएका साथीहरू कृपया सब्सक्राइब गरी जोडिदिनु होला भन्न चाहेँ। र के के लाग्छ, कस्तो लाग्छ, मैले गराएको भिडियोहरू हेरिरहनु भएको छ, पुरा भिडियो हेर्नुभयो, कस्तो लाग्छ के लाग्छ, अब त्यसको जिज्ञासा सल्लाह सुझाव दिनुको लागि म अपेक्षा लिइरहेको छु। सल्लाह सुझाव दिनको लागि कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला साथी हो भन्न चाहेँ। र लास्टसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद। मेरो भिडियोलाई लाइक गरिदिनु होला, चित्त नबुझेको चित्त नपरेको कुराहरूलाई कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला र मसँग नजोडेको साथीहरू कृपया सब्सक्राइब गरी जोडिदिनु होला भन्न चाहेँ। र यो भिडियोमा यति नै है त साथी हो।